म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै म चाहिँ भिडियो यहाँ स्टार्ट गर्दैछु है। अब यहाँ हाम्रो घर तलतिर केटाहरूको काम भइरहेछ टक्कै। काम के को काम भन्दाखेरि सब काम यस्तो गर्ने काम हो। टक्कै यो काम भइरहेछ। टक्क काम हेर्ने चाहिँ तिमी होइन त? ऊ हो काम हेर्ने। टक्क ऊ चाहिँ अलिकति यताउता केटाहरूलाई काम साम लाउने, काम हेर्ने गर्दो रहेछ। काम चलिरहेछ धमाधम। यो एक दुई दिनमा सुक्छ है। त्यही त नि। कस्तो दामी बादल पनि बवाल देखेको छ यार, दामी देखेको छ बादलहरू, यस्तो राम्रो देखेको छ। त्यहाँ हेर्नु त आमामा यस्तो दामी देखेको। ल भाइ बिस्तारै जाऊ होइन। नालीमा आउँछ पानी। चिया खाइयो साथी? कता हो घर? ए 1700 हो? ल ल साथी ल। यता फेरि खाना पकाएर खान लागेको छन्। ल यहाँ खाना पकाएर खान लागेको छन्। कता गएर आउनु भएको, कताबाट आउनु भएको दाइहरू? पोखराबाट आएको हो? पोखराबाट यत्तिकै आउनु भएको हो? ल यहाँ काम पनि भइरहेछ होइन। अनि टक्कै यहाँनिर चाहिँ पकाएर खाना पनि लाग्छ अरे, पोखराबाट आएको अरे बिचरा, अब गाह्रो छ, त्यही भएर पानी सानी चाहिँ त्यहाँ तलबाट भरेर लिएर जानु भनेर मैले भनिदिएको होइन। हाम्रो घरबाट पानी सानी भर्नु अनि आनन्दसँग पकाएर खानु भनिदिएको। पानी सानी चाहियो भने तल गएर भोरभार गरेर खानु है। अनि टक्कै खानासाना राम्रोसँग खानुहोस्। ल भाँडा माझ्न पऱ्यो भने कुलो उहाँ छ, कुलोको पानीमा धोइनुहुन्छ। फाइनली गाइस यो चाहिँ हाम्रो बेलौतीको बुटो है। मैले बेलौती झारिसकेको छु दुईवटा जस्तो। यो एउटा भयो, एउटा भयो, एउटा। उता एउटा भयो। फाइनल बेलौती पनि टिपियो, तिनवटा मात्रै भेटी पाकेको छ त बोटैभरि छ। हेर्नुहोस्, हेर्नु त्यहाँ छ बोटैभरि छ, तर पाकेको छैन। एकदम पुगेको छैन, पाकेको छैन। बेलौती त पचरत्तै छ, बेलौती त गाइस पचरत्तै छ, तर पाकेको छैन है। पाकेको यति मात्रै हो। अब यति चाहिँ लिएर गएर बोजूलाई दिन्छु, बोजूले खाने भने त्यही भएर। बोजूको लागि मैले बेलौती पनि ल्याइदिएँ।
चमेली खाऊ यहीँ गाजली यसको साह्रो छ। खाऊ। त्यो त त्यो चमेली खाएको भैया धरेला त्यो नि हुन्छ, खानु हुन्छ नि धोएर।
ल बस बस न सक्छ।
सुन्यो क्या छैन।
हात छैन नि। नास हातमा चाहिँ बोजूलाई खुर्सानी के अरे खुर्सानी बनाउँदै खुसी भएर खाँदैछ।
खान्छ कि खाँदैन साह्रो सही। खान्न?
गाइस, त्यहाँ मान्छे टन्नै बसेछ त्यहाँ, ढुङ्गाको बान्दर बनाएको पुरा। रुख रोप्या, रुख रोप्या त्यहाँ। पुरा त्यहाँ भर्याङ बनाएर त्यहाँ सबै घाँस हो कि रुख रोप्या यार? ओ केटा हो, घाँस हो कि रुख रोप्या हो? के रोप्या हो? आऊ जाउँ न उता, यहाँबाट भन्ने हो क्या उता। ए मान्छे टन्नै छ, देख्न सक्नुहुन्छ गाइस, टन्नै छन्। के रोप्या भनेर सोधेको, भनेन। अब नजिकै गएर सोध्नु पर्ला। आऊ आऊ न, अनि यता यता हुँदै जाने क्या, बिस्तारै आऊ। काम दह्रो चलिरहेको छ यार यहाँ पुरा। यहाँ जाने, यहाँनिर जाने बाटो पनि बनाइरहेको छ। यहाँबाट यस्तो हेर्नु त, र त्यहाँ माथि चाहिँ यहाँबाट लिक बनाएको केटा हो। ए बिरुवा रोप्या रुख हो, रुख पहिरो नजाओस् भनेर केटा हो। ल ल। अनि यो चाहिँ के को लागि बनाएको त? यो भर्याङ हो त्यता नि। ए ल ल ल, भनेपछि केटाहरूले चाहिँ पुरा त्यहाँनिर रुखसुख बिरुवा रोपेको रहेछन्। यहाँ चाहिँ सिँढी बनाउनु लाग्यो पानी झर्नको लागि, होइन? हाँ गाइस, होइन, हामी चाहिँ यति भन्दा टक्क हिँडेको क्या। अब त्यहाँ साथीले सबले उस गर्न लगाएको रहेछ, अनि गरेको रहेछ। अनि प्रतीक्षामा म चाहिँ अब यहाँबाट हिँड्दैछौँ। के गर्नु गाइस, अब सबैजनाले कामसाम गरिरहेको छन्, अनि हामी पनि छटाएर हिँडिरहेको छौँ, छटाउनु कि छटाउने र भर्खरै अघि नै साग खन्नलाई हामीले पनि त्यो साग रोप्नलाई उस खनेको थियौँ। अब अनि त्यो खिचेर हाल्नु पनि रहेछ होइन, त्यो फुटेज खिचेनौँ। अब जे भयो नि तपाईँहरूले देखाउनुहुन्थ्यो यसरी खन्दै थियौँ भनेर। अब त्यतिखेर मोबाइल चार्ज थिएन, अनि मोबाइल चार्ज गरेर चाहिँ अहिले हामी दुईजना त्यहाँ काम पनि भ्याइयो, खानासाना पनि खाइयो, अनि टक्क आउँदैछौँ। अहिले सरर हिँड्दैछौँ हामी बाटो बाटो रुम जानको लागि हो गाइस। कस्तो गाह्रो छ है जिन्दगी, यत्तिकै हातले यसरी अड्डाएर हिँड्दा नि यस्तो गला जस्तो फिल भएको क्या, त्यस्तो साह्रै गल्दिने त यार शरीर पनि। छ्या, कस्तो दामी देखेको छ आकाश, हेर्नुहोस् यो के हो भन्दाखेरि आकाश यस्तो दामी देखेको छ। अब प्रतीक्षामा चाहिँ हिँड्दैछौँ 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 हिँड्दैछौँ, बाटो बाटो हिँड्दैछौँ। अब यहाँबाट गएर हामी सिधै रुम जानेछौँ, रुम गएर एकछिन बस्नेछौँ। बसेर त्यही नै हो गाइस, अरू केही छैन होइन। अब यसो बजार जाने काम त छ कि छैन भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ होइन। तर जे भए पनि के गर्नु, यस्तै छ यस्तै छ। यसलाई के यसलाई यस्तो वाला कहिले यसलाई त यस्तो ड्राममा हान्न मन लाग्छ, के गर्नु साथी हो है, हान्नु फेरि रुन्छ यो, मलाई पिट्यो भन्छ, के गर्नु, यस्तो साह्रै तनाव लाग्छ क्या मलाई त गाइस, साह्रै नै तनाव लाग्छ।
डाँडा डाँडामा रोप्यो हो क्या है
त्यो पहिरो नआओस् भनेर हो क्या, भिर पहिरो नआओस्, बाढी पहिरो नआओस् भनेर हो के। त्यति पनि बुझ्दैन यो बहिनी। यस्तो बहिनीलाई मैले सँगै अँगालो मारेर लिएर हिँड्न पर्ने यस्तो बहिनीलाई टाइट भोसडी भन्ने छ। ल त्यही नै गाइस, अब के गर्ने, अब हामी पनि माथि घर पनि आइपुग्नु लाग्यो होइन। अब यति भन्ने खोकी पनि लागिरहेछ, माथि घर जानेछौँ, माथि घर गएर टक्क बस्नेछौँ। एकछिन गीत सित गीताउने कि भन्ने मैले यसो सोचिरहेको छु, प्लान गरेको छु। अब के हुन्छ हेरौँ रुम गएपछि।
अहिले चाहिँ रुममा टक्क बसिरहेको छु कि सर र एकछिन पङ्खाको हावा खाँदै है। एकछिन नुहाउनु पऱ्यो, त्यसो अहिले भयो ज्यान मैलो भए। त्यहाँ चाहिँ स्कुलबाट बरफ आएको छ। कति पढेर आयो बाबु? धेरै पढेर आयो? के छ मेरो हालखबर भाइ, भन नि त।
बर्थडे हो आज?
होइन, चक्लेट दियो भने त तिमीलाई बर्थडे हुन्छ।
थाहा नि।
ल।
चक्लेट जुन दिनमा दिनु त्यो दिन
भाइ भन नि त, दाइको च्यानललाई सबैजना भएर लाइक सब्सक्राइब गरिदिनु होला भनेर भन ल।
साथीहरू, दाइको च्यानल लाइक सब्सक्राइब गरिदिनु है।
सबैजना भएर भन्नु न।
सबैजना भएर।
मेरो भाइ कति राम्रो छ यार। कति पढेर आयो तिमी? कति क्लास डिआर्सन?
एक।
एकमा पुग्यौ? ए, कति वर्ष पढेको तिमीले?
केमा?
कति वर्ष भयो पढेको?
छ।
भर्खरै भाइ आएको छ स्कुलबाट, अनि चक्लेट सक्लेट दिएको भाइलाई। अब यस्तो ओइली फेस भएको यार। आज रुममै बसियो, कहीँ पनि गएन। खै अब जाने कि नजाने थाहा पनि भएन कतै, त्यही भएर कहीँ गएन। अब यसो नुहाइधुवाइ गर्नु पर्ला जस्तो लाग्यो यार। फाइनली गाइस हामी यसो नुहाइधुवाइ नि गरियो, नुहाइयो, हल्का फ्रेस भयो। यसो दारी पनि हल्का लामो लामो भए जस्तो छ, दारी काट्न पऱ्यो। कस्तो नराम्रो छ्याक्का छ्याक्का देखेको अनुहारै, के साह्रो नराम्रो देखेको क्या हेर्नु त पुरै। त्यहाँ उता काकी छ, कति साह्रो नराम्रो देखेको अनुहार, छ्याक छ्याक्का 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 छ्याक देखेर हैरान। ओ my God भन्ने कति नराम्रो देखेको यार, छ्याट। लेट्स मजाले त्यो डाँडा, त्यो आकाश, त्यो बादल कति राम्रो भ्यूहरू भएन नि। यहाँ तार हेर्नुहोस्, यहाँ तार पनि छ। ल हेर्नु त कति राम्रो देखेको भ्यू छ र। अनि यति मध्ये नराम्रो चाहिँ म देखेको होइन, कति नराम्रो मान्छे। मान्छे राम्रो भए पो त्यसरी भ्यू जस्तै राम्रो हुन्छ र। मान्छे नै एकदम नराम्रो के न काम लाग्दैछ, कहाँबाट राम्रो हुने है। म त साइडको। कहाँ जान्ला तिमी? यो कुकुर पनि कहाँ जान्ला यो कुकुर? ए भाइहरू कहाँ जान्ला हो? बाबासँग आयो? खै बाबा तिम्रो? ओए भाइ के छ हालखबर? भाइ, बहिनी बाबु टक्क आएको थियो, हातमा ग्यालिङ हल्लाउँदै गयो दाइ। घर जान लाग्यो रे अब उनीहरू। त्यहाँनिर हो, यहाँ यो बाँस झ्याङ देख्नु भयो। अनि यहाँ अब त्यहाँनिर त्यो हल्का सेतो सेतो देख्नु पनि त्यहाँनिर अङ्कल गयो। भोक पनि लाग्यो, के खाने हो खानेकुरा? अब घरमै छौँ, कतै गएको छैन। अब बजारतिर जाने कि के गर्ने यार, जान नि मन लागेको छैन घरबाट। काम भए जाने हो, नभए किन हावा भएर फक्कटा हिँड्ने हो र है। त्योभन्दा अब घरमा के के छ खानेकुराहरू यसो हेऱ्यौँ, अब त्यही यताउता गरेर पकाइ पुलाइ गरेर खानु पऱ्यो नि होइन। त्यो के को बोटो थियो यार? कहाँ जान्ला तपाईँ? बाबा कस्तो दामी बोटो है। राख्थ्यो। यहाँ बहिनी पनि भेटेको छ। के झिक्न लाग्यो? पियो स्कुलबाट आएछ भर्खरै। पियो झिक्न, त्यहाँ बरफ झिक्न, दुईवटा बरफ चाहियो।
ए माथि भएर नजाउनु आन्टी।
तलको त फेरि ड्याङ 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 त ढ्याउ हुन्छ नि त। ए त्यसो भने
वा।
यो पैसा धरी। फाइनली गाइस हामीले बरफ पनि खाइभ्यायौँ। अब खाजा चाहिँ एकछिनमा खाने हो, के छ अब त्यहाँ गएर हेर्छु, जे हुन्छ त्यही खान पर्ला। भने पनि के गर्ने गाइस, पापी पेटको सवाल छ, भोक लाग्छ, खाएन भने फेरि खाली पेट धेरै बस्यो भने ग्यास्ट्रिक हुनसक्छ, अनेक हुनसक्छ गाइस।
गाह्रो छ नि गाइस है, खानै पर्यो, खाएन भने फेरि उठ्न पर्छ। झ्याउ साह्रै झ्याउ, नखाने काम छैन, खाए पनि काम छैन भने जस्तै कुरा हो क्या यो। अनि त गाइस। अलिक आइस, आइस, सम्राट।
कपडा खानु आँगनमा।
ल, सम्राट, सम्राट, सम्राट आइज।
केमा? त्यो
ल, सम्राट पनि छ। दाजुभाइ यसो हाँस।
था आपके साथ और बहुत मजेदार चैलेंज होगी। इसके बाद आप लोग समझेंगे मुंह साइज करना कितना आसान है। आपको बस मुंह दिलाना है और इसके बाद इधर ऐसे ऐसे करना। वो पैर में सुनना कि मेरे स्थिति।
मैना कस्तो टल्केको यार है, यहाँ भाइहरू पुरै आएर खेलिरहेको छ क्या यिनीहरू। ओइ, नखेल होइन, तिमीहरू भनेको होइन, नखेल क्या तिमीहरू त ओइ। नआत्ति डियरसन आज नचलिन। डेन्जर चलेको थियो दुइटा, सम्राट र मेरो डियरसन भाइ एकदम चलेको थियो। अहिले तिनीहरू पनि गयो। यस्तो हाँसो लाएर तिनीहरू यस्तो जिस्केर चले जस्तो गरेर थेट मलाई हाँसो लाएर थेट। अब तिनीहरू गइसक्यो। फेभरेट साथी, मेरो फेभरेट साथी, अलिकति खाइदिन्छु ल। आहा, केहीमा मजा छैन क्या, जिन्दगीको मजा कोकमै छ क्या। आहा। अझै खान्छु। फेरि पनि गाइस होइन, म चाहिँ अहिले चाहिँ यहाँ थोरै काम गर्न लाग्छु। यहाँनिर अस्ति नै मैले उस गरेको थिएँ, ढल उस गरेको थिएँ, यहाँनिर यो फुटाइदिएछ क्या आज। अब यहाँनिर यसो लिपलापन गर्नु पऱ्यो क्या। अँधेरो हुन लागिसक्यो, रिमरिम पर्छ क्या यहाँ। यहाँ ट्र्याक्टरवाला केटाहरूले यहाँ गरिरहेछ मसला लोडलाट। अनि टक्क उनीहरूसँग लिएर म चाहिँ ठ्याक्क लिपिदिन पऱ्यो कि। ल, यहाँ लिप्दैछ केटाहरूले। मसला पोलमा हालेको होला यो मसला। है, हाम्रो भाइले चाहिँ टक्क ट्र्याक्टर चलाउँछ। फाइनली गाइस चाहिँ म भाइहरूलाई पनि भेटेर आएँ होइन। अनि भाइहरूसँग त्यो प्लास्टरको लागि गर्नको लागि कुरा गर्न लाग्यो। भाइहरूले पनि भन्यो, त्यो त दाइ सिमेन्टी र बालुवा मात्रै घोलेर लाउने हो भने, त्यसमा त ग्राभल मिसाएर चाहिँ, त्यसमा ग्राभल होइन गिटी मिसाएको थियो, त्यसमा त्यसरी हुँदैन छ। अनि भाइले त्यही भन्यो, अलिकति बालुवा र सिमेन्टी ल्याएर तपाईँले लिपिनुहुन्छ भने, मैले पनि ल ल भाइ हुन्छ भनेर मैले कुरा मानेँ होइन। अनि त्यही हो, अब फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा है। यति भन्दै म हजुरहरूसँग बिदा लिन्छु है। जो जतिले मेरो भिडियो हेर्नुहुन्छ नि, तपाईँ सबैजनालाई मेरो मनैदेखिबाट धेरैभन्दा धेरै माया छ है। अनि हजुरहरूको साथ सपोर्ट मलाई सधैँभरि भइरहोस् है, रहिरहोस् बाँचुन्जेलीलाई, अजम्बरीलाई। यति भन्दै म अब बिदा लिन्छु, भोलि भेटौँला। हस् त, बाई।